आफ्नो हात जगन्नाथ भने जस्तो त्यो तरिकाबाट लगे भनेर आज प्रतिनिधि सभामा व्यापक विरोध भएको छ। मन्त्रीज्यूले आफ्नै क्षेत्रमा धेरै बजेट लानुभयो भन्ने पनि आयो आज विवाद।
यो चाहिँ नि हाम्रो बजेट निर्माणको प्रक्रिया परम्परागत छ।
जुन मन्त्रालयको मन्त्री छ, जहाँबाट उहाँले चुनाव जितेर आउनुभयो, त्यहाँ चाहिँ बजेट थुप्रो थुप्रो पार्दै गएको देखिएको छ।
ज्ञानेन्द्र शाहीले आज प्रतिनिधि सभामा पनि विषय प्रसङ्ग उठान गरेका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई जीबी राई खै भनेर प्रश्न पनि ज्ञानेन्द्र शाहीले संसदभित्र पनि उठाएका थिए र त्यसको बारेमा पनि बाहिर उनले प्रतिक्रिया दिएका छन्।
जीबी राईलाई पक्राउ गर्नु पर्यो, किनभने हामी आज पनि गृहमन्त्रीसँग आशावादी छौँ पक्रिनुपर्छ भन्नेमा। अब हामीले ऐसे पनि भनेका छौँ र अहिले पनि भन्दैछौँ, ठुला फाइलहरू जस्तै गिरिबन्धु टी स्टेट, 4G, अनि त्यसपछि ओम्नी, टेराम्याक्स, टिकापुरको जग्गा प्रकरण काण्ड।
एनसेल प्रकरणमा के भएको हो भनेर छानबिन गर्न जुन समिति बनाइएको थियो त्यो समितिलाई एक महिनाको समय दिएको थियो, तर आज यत्तिका महिनासम्म, यो मङ्सिर महिनाको कुरा हो, आजसम्म पनि त्यसले के प्रतिवेदन बुझायो, त्यो समितिले के गर्दैछ कसैलाई थाहा छैन।
एनसेलको मुद्दा सबजुडिस छ, अदालतमा छ, त्यसलाई अहिले पनि गरेका छौँ। उसले चिठी बुझिरहेको छैन। भोलि पर्सिमा गोर्खापत्रमा हामी सूचना निकाल्दैछौँ, तपाईँलाई बताउँछु। अहिले पेशीमा चढाइरहेको छैन। र मैले तपाईँलाई बताउँछु कि जुन देशमा न्याय मरेको।
रामहरि खतिवडाको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी राख्नेछौँ। त्यस्तै गरी नेपाली कङ्ग्रेसका सांसद दीपक गिरीको प्रतिक्रिया पनि हामी राख्नेछौँ।
उहाँका निर्णयहरू विवादित भएका छन्। कहिले मापासेलाई सडकमा ठिङ्ग्र्याउने, कहिले तपाईँको अर्को निर्णय गर्ने, कहिले कैलाश सिरुवाकै बारेमा पनि चर्चा चल्यो, मुद्दा चलाउनु भयो, अदालतले झापु हान्नु। म मेरो कुरा सक्न दिनुहोस्, तपाईँ पनि सुन्छु।
तपाईँले भन्नुभयो नि ठिक हो, हामीले पार्लियामेन्टभित्र अलिकति आवाज उठाउने, जनताले उठाउने र तपाईँहरू जस्तो मिडियाले उठाइसकेपछि यसको बारेमा नेताले पनि अलिकति झझल्को जान्छ कि भन्ने मैले लाग्यो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सङ्घीय संसदको प्राङ्गणमा छौँ र आज बजेटमाथि जसरी छलफल भएको छ, बजेट कुनै नयाँ ढङ्गबाट अगाडि बढेको छैन, उही पुरानो परम्परावादी ढङ्गबाट अगाडि बढेको छ र केही मन्त्रीहरूले यति न बजेट चाहिँ आफ्नो क्षेत्रमा लगेका छन्, आफ्नो हात जगन्नाथ भने जस्तो त्यो तरिकाबाट लगे भनेर आज प्रतिनिधि सभामा व्यापक विरोध भएको छ। दर्शकवृन्द, हामी त्यसको विषयमा पनि प्रतिक्रिया लिनेछौँ र सँगसँगै अर्को महत्त्वपूर्ण विषय प्रसङ्ग आज हामी जोड्नेछौँ कि क्रिकेटर सन्दीप लामिछाने। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिजा दिएन, त्यो विषयमा सम्बन्धित मन्त्रालयहरूले, परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रालयहरूले राम्रो भूमिका खेलेनन् भन्ने पनि आरोप लागेको छ र सन्दीप लामिछाने यति बेला अमेरिका नटेकी दुबईबाट उनी यति बेला वेस्ट इन्डिज पुगिसकेका छन्। आगामी दुईवटा म्याचहरू खेल्दैछन्, विश्वकप 2020 क्रिकेटको दुईवटा म्याच खेल्दैछन्। एउटा साउथ अफ्रिकासँगको म्याचमा उनी खेल्दैछन् भने अर्को बङ्गलादेशसँगको म्याचमा खेल्दैछन्। त्यसमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीसँग पनि प्रतिक्रिया लिएका छौँ। ज्ञानेन्द्र शाहीले आज प्रतिनिधि सभामा पनि विषय प्रसङ्ग उठान गरेका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई जीबी राई खै भनेर प्रश्न पनि ज्ञानेन्द्र शाहीले संसदभित्र पनि उठाएका थिए र त्यसको बारेमा पनि बाहिर उनले प्रतिक्रिया दिएका छन्। सन्दीप लामिछानेको विषयमा पनि ज्ञानेन्द्र शाहीले प्रतिक्रिया दिएका छन्। त दर्शकवृन्द, हामी त्यो पनि प्रसङ्ग जोड्नेछौँ र सँगसँगै अहिले विभिन्न काण्डका कुराहरू आएका छन् र काण्डहरू खुलेनन् भन्ने कुराहरू आएका छन्। पुराना दलहरूले एकले अर्कालाई आरोप लगाउने, खालि आरोपको नाममा आरोप लगाउने, तर कुनै पनि काण्ड नखुल्ने अहिले गिरिबन्धु पनि निकै चर्चामा छ। यो विषयमा हामीले स्वतन्त्र सांसद अमरेश कुमार सिंह, जसले विभिन्न खालका भ्रष्टाचारका विरुद्धमा अभियान छेड्दै हिँडेका थिए र एनसेल प्रकरणमा पनि उनले ठुलै आवाज निकालेका थिए, तर एनसेल प्रकरणमा के भएको हो भनेर छानबिन गर्न जुन समिति बनाइएको थियो त्यो समितिलाई एक महिनाको समय दिएको थियो, तर आज यत्तिका महिनासम्म, यो मङ्सिर महिनाको कुरा हो, आजसम्म पनि त्यसले के प्रतिवेदन बुझायो, त्यो समितिले के गर्दैछ कसैलाई थाहा छैन। हामीले अमरेश कुमार सिंहलाई सोधेका छौँ, भ्रष्टाचारको विरुद्धमा तपाईँले आवाज उठाउँदै गर्नुभएको थियो, अहिले विभिन्न खालका आवाज उठाइरहनु भएको छ। आज पनि अमरेश कुमार सिंहले बोलेका छन् संसदमा, तर एनसेलको विषय कहाँ गयो, तपाईँ यसमा कतिको अपडेट हुनुहुन्छ भनेर हामीले अमरेश कुमार सिंह स्वतन्त्र सांसदलाई पनि हामीले प्रश्न गरेका छौँ। त दर्शकवृन्द, यो समग्र परिस्थितिमा हामीले नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडाको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी राख्नेछौँ। त्यस्तै गरी नेपाली कङ्ग्रेसका सांसद दीपक गिरीको प्रतिक्रिया पनि हामी राख्नेछौँ यहाँहरू समक्ष हामी। र त्यस्तै गरी रवि लामिछानेलाई सम्भव सिरोहियाको विषयमा प्रश्न गरिएको छ। रवि लामिछानेले योभन्दा अगाडि कृषि समितिको बैठकपछि हामीले प्रश्न गर्दाखेरि के प्रमाण छ भनेर प्रतिक्रिया दिएका थिए र आज उपप्रधान तथा गृहमन्त्रीले पत्रकारहरूले प्रश्न गर्दाखेरि सम्भव सिरोहियाको आरोपको बारेमा कस्तो खालको प्रतिक्रिया थियो अथवा के थियो त्यो पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको पनि प्रतिक्रिया यहाँहरू समक्ष हामी राख्नेछौँ। उहाँलाई पनि यो विषयमा सोद्धाखेरि उहाँले अलिकता नोकझोक भएको छ पत्रकारहरूसँग। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय प्रमुख सचेतक सन्तोष परियारको त्यो पनि हामी देखाउनेछौँ, यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र उहाँले बजेटको विषयमा पनि आफ्नो हात जगन्नाथ भयो भनेर सन्तोष परियारले पनि भन्नुभएको छ, त्यो पनि प्रस्तुत गर्नेछौँ। त अब यहाँहरू समक्ष हामी क्रमैसँग सामग्री प्रस्तुत गर्नेछौँ। अब हेरौँ आजका संसद बाहिरका यी सामग्रीहरू।
सिरोहीले जुन किसिमले तपाईँलाई आरोप लगाउनु भयो त्यसबारे चाहिँ के भन्नुहुन्छ?
काफी काम बहस गर्ने ठाउँ छ, काफी छलफल गर्ने ठाउँ छ, गरिरहेका छौँ। अब त म भित्रबाट दिनभरि त्यो विनियोजन विधेयक विकासको यो उसमा गरेर आएको छु, तपाईँ आएर फ्याट्ट एउटा प्रश्न गरिदिनुहुन्छ, त्यो होइन, त्यो कुरा छ भने गरौँ, अन्य
यो
त्यसबारे पनि छलफल होला,
नमस्कार नमस्कार।
मान्यज्यू,
त्यसबारे पनि छलफल होला।
भन्नुहोस् न त के भयो त यो बजेटको विषयमा नि शिक्षा मन्त्रीज्यूसँग
होइन मान्यज्यू, केही सांसदहरूले
बजेट राम्रो छ, प्रश्न ठिक छ,
धेरै प्रश्नहरू उठे आज, त्यो किन यति
बजेट कटौती
यस्तो छ,
धेरै प्रश्न?
सम्बन्धमा पेश गर्नु भएको छ प्रतिपक्षले, काङ्ग्रेस
ठिक छ, यस्तो छ।
होइन, मन्त्रीज्यूले आफ्नै क्षेत्रमा धेरै बजेट लानुभयो भन्ने पनि आयो आज विवाद।
लगायतका दलहरूले।
गृहमन्त्रीज्यूले माथि।
यो चाहिँ नि हाम्रो बजेट निर्माणको प्रक्रिया परम्परागत छ। पहिलो कुरा, हाम्रो बजेट निर्माणको प्रक्रिया परम्परागत छ। हामी हिजोभन्दा आज फरक तरिकाबाट बजेट निर्माण गर्न सकिरहेका छैनौँ। यो हाम्रो राष्ट्रिय एक किसिमको कमजोरी हो। हामीले रासोपा यो संसदमा आए पछाडि यहाँहरूलाई स्मरण गरौँ, हामीले बजेट निर्माण प्रक्रियालाई अलिकति परिवर्तन गर्ने हामीले जो जमर्को गऱ्यौँ त्यसका कारणले योभन्दा अगाडि 3 महिना अगाडि नीति तथा कार्यक्रममाथि छलफल भएको यहाँहरूलाई विदितै छ। त्यो योभन्दा अगाडि हुने गर्दैन थियो। फेरि पनि अहिले यताउति गर्दै गर्दै जाँदाखेरि त्यही परम्परागत धारमा बजेट निर्माण हुने ठाउँमा पुगेको छ। आज पनि हामीले गम्भीर छलफल गरेका छौँ कि यसरी हामीले त्यो परम्परालाई निरन्तरता दिँदै जाने हो भने परिवर्तन स्वीकारेको जस्तो देखिँदैन, परिवर्तनको अनुभव गर्न सकिँदैन। त्यही भएर यो बजेट निर्माणका कुराहरू आज हाम्रो माननीय मनिषजीले भन्नु, यहाँले सुन्नु पनि भयो कि हामी यस्ता यस्ता कुरातिर नर्मल सबैले गर्नु, फेरि यो हामीले मात्रै गरेर हुँदैन। त्यो गर्ने हो भने हामी बजेट निर्माणलाई समय सापेक्ष वैज्ञानिक बनाउन सक्छौँ, न्यायसङ्गत बनाउन सक्छौँ। हामी समन्वयिक विकासको कुरा गरिरहेका छौँ, तर यहाँ हुन्छ के भने हेर्नुहोस्, केही अमुक मन्त्रीहरूले आफ्नो ठाउँमा व्यापक बजेट बाँड्ने हिजो पनि थियो, आज पनि छ।
तर तपाईँकै मन्त्रीज्यूमाथि पनि औला उठ्यो, गृहमन्त्रीज्यूलाई पनि चाहिँ यति बेला चितवनमा यति धेरै बजेट आवश्यकता थियो भनेर प्रश्न उठाउन थाले।
होइन, हामीले त्यस्तो होइन, हामीले जति त्यति त त्यस्तो धेरै त गरेका छैनौँ, हामी गर्दैनौँ पनि, नीतिगत रूपमा हामी नगर्ने भन्ने हो। तर स्वाभाविक रूपमा आवश्यक ठाउँहरूमा केही बजेट जानु, त्यो फेरि हामीले अरूलाई पनि हामीले त्यसलाई उ गरेका छैनौँ। मुख्य कुरा के हो भने मन्त्री भनेको देशको हो, देशैभरि मन्त्रीको देशैभरि प्राथमिकता पर्नुपर्छ। त्यसमा पनि अझ कहाँ अलि अझ बढी आवश्यकता अर्जेन्ट हो भन्ने हुन्छ होइन। तर एउटा यहाँले गरेको प्रश्नको एकदमै म कहाँनिर सहमत छु भने हामी फेरि पनि त्यो परम्परागत ढर्राबाट त्यही शैलीमा बजेट निर्माण गरेका छौँ, जुन कुरालाई हामीले चाँडै नै छोड्नुपर्छ। हस्, धन्यवाद।
हस्,
यसमा खासै टिका टिप्पणी गर्न जरुरी छैन, किनकि यो कुनै बाइलेटरल भिजिट थिएन, एउटा कर्टसी भिजिट थियो। ओथ सेरेमनीमा साउथ एसियनको सबै हेड अफ the गभर्मेन्टलाई बोलाएको थियो। त्यसमा त खासै बाइलेटरल कुरा हुने, त्यो त मिटिङ पनि कर्टसी मिटिङ भएको छ, त्यसमा अलिक डिस्कस भयो होला, त्यो बेग्लै कुरा हो। तर यदि बाइलेटरल भिजिट भएको भए त को जान्थ्यो? फरेन मिनिस्टर जान्थ्यो, फरेन सेक्रेटरी पनि जान्थ्यो प्रधानमन्त्री सँगैसँगै। र पहिलेदेखि एजेन्डा एक्सचेन्ज भएको हुन्छ एम्बेसीको थ्रु, हाम्रो जुन नेपाल एम्बेसी दिल्लीमा छ त्यसको थ्रु र यहाँ जुन इन्डियन एम्बेसी छ काठमाडौँमा त्यसको थ्रु। त्यस कारणले यो भिजिटको लागि टिका टिप्पणी गर्न त्यति उपयुक्त ठान्दैन।
उपलब्धिमूलक भएन भन्ने।
होइन, यसमा के उपलब्धिमूलक? बाइलेटरल भिजिट भए पो त उपलब्धिमूलक। अब होइन, माने कसैले कसैको बिहेमा गयो भने, कसैको जयन्ती गयो भने उपलब्धि भएन, त्यो थोरै हो।
तैपनि एउटा सामान्य
अनि कसैको जयन्तीमा, कसैको व्रतबन्धमा, कसैको बिहेमा जाँदाखेरि तलब भत्ता कमाउन जान्छ कि त्यहाँ काम गर्न जान्छ कि जस्ट कर्सीको लागि हुन जान्छ? त्यस्तै यो ओथ सेरेमनी त एउटा जस्ट जस्तै यहीँ हाम्रो राष्ट्रपति या प्रधानमन्त्रीको ओथ सेरेमनी हुन्छ, हामी जान्छौँ त हामीलाई केही उपलब्धि हुन्छ? बढीमा एउटा चिया खाने उपलब्धि हुन्छ या केही स्न्याक्स पाउँछ त्यही उपलब्धि हुन्छ। त्यस कारणले यो बाइलेटरल भिजिटै होइन। यो कूटनीतिक कुरा कसले बुझाइदिने? यहाँ हाम्रो केही सांसदलाई पनि यो कूटनीतिक कुरा बुझाएको छैन। म कूटनीति शास्त्रकै विद्यार्थी हो, अन्तर्राष्ट्रिय सम्बन्धकै विद्यार्थी हो। त्यस कारणले यो यसमा बाइलेटरल केही उपलब्धि खोज्नु र केही खोज्नु आफैमा एउटा हास्यास्पद कुरा हो, मूर्खता कुरा हो।
जस्तो आपसी समझदारीमा टुङ्ग्याउनु पर्ने थुप्रै कुराहरू छन्, जस्तो सीमा विवाददेखि लिएर।
त त्यसको लागि त बाइलेटरल भिजिट हो नि।
अब एउटा कुरा
होइन, नेपालको प्रधानमन्त्री मात्र गएको थियो कि बङ्गलादेशको पनि प्रधानमन्त्री आएको थियो, भुटानको पनि प्रधानमन्त्री आएको थियो, मालदिप्सको पनि राष्ट्रपति आएको थियो, त श्रीलङ्काको राष्ट्रपति पनि आएको थियो नि। तपाईँले
यसमा छोडिदिनुहोस्। अर्को कुरा, अहिले सरकारको विषय अलि बढी पेचिलो बन्न थालेको केस चाहिँ के छ भने गण्डकी प्रदेशलाई जोडौँ। गण्डकी प्रदेशमा माओवादीकै चाहिँ झन्डा लिएर चुनाव उठेका सांसदले फ्लोर क्रस गरिसकेपछि अहिले गण्डकी प्रदेश चाहिँ काङ्ग्रेसको हातमा परेको छ। यसले सरकार ढल्छ भन्ने सङ्केत गरिरहेछन्, त्यो सम्भावना देखिन्छ मान्यज्यू?
होइन, म देख्दिनँ। एउटा कुरा किन देख्दिनँ भने त्यो माओवादीको सांसद होइन, तपाईँ फणिन्द्र देवकोटाको भन्नुहुन्छ कि बाबुरामजी आजको दिनमा माओवादी हो? बाबुरामजीको पार्टीबाट लडेको थियो। योभन्दा पहिला पनि सङ्घीय संसदकै कुरा तपाईँलाई बताउँछु। 74को चुनावमा हृदय त्रिपाठी एमालेको सूर्य चिन्हबाट लड्नु भएको थियो, जित्नु पनि भएको थियो। हाम्रै सँगै थिए, हामी सँगै सांसदमा थिए। उहाँ स्वास्थ्य मन्त्री पनि बन्नुभयो, केही दिन सङ्घीय मामला मन्त्री पनि बन्नुभयो। तर कहिले पनि एमालेको संसदीय दलमा जानुभयो? कहिले पनि संसदीय दलकोमा भोट हाल्नुभयो? संसदीय दलको मिटिङमा जानुभयो? त्यस कारणले हाम्रो पत्रकार साथीहरूको पनि मेमोरी बडा सर्ट हुँदो रहेछ। तपाईँ कसै होइन, फणिन्द्र देवकोटा माओवादी कसै, उसको प्रमाणपत्रमा लेखाएको छ समाजवादी पार्टी
होइन, त्यहाँ त
तर
तर चुनाव त माओवादीले चाहिँ लडाएको हो नि त।
होइन। चुनाव चिन्ह दिने बित्तिकै त्यसकै पार्टी हुँदैन।
प्रचण्डले भोलि पार्टी नहोला तर त प्रचण्डले कारवाही गर्न सक्ने ठाउँ त छ नि त त्यहाँ, किन छैन?
एउटा कुरा के हुन्छ भने होइन, गठबन्धनमा लड्यो होइन, छैन प्रचण्डको कारवाही छैन
प्रचण्डले भनिसक्नुभयो,
उहाँले निलम्बन गर्छु आफैले भनिसक्नु भयो हिजो।
त भनिसक्नुमा चाहिँ उहाँ त भन्नुहुन्छ नेपालीले निलम्बन गरिदिनु त त्यो कानुनसम्म थोरै हुन्छ। यसको लागि अदालत पनि छ, निर्णय हुन्छ नि अदालत। तपाईँले एउटा कुरा बताउँछु, अहिले नै महेन्द्र यादव कसको पार्टीबाट चुनाव लड्नु भएको थियो? बाबुरामको पार्टीबाट लडेको होइन, त्यो बेला थियो माओवादी, उहाँ एकीकरण गर्नुभयो। किन कि उहाँको सरकारमा, प्रचण्डजीको सरकारमा मन्त्री थियो, मन्त्री भएपछि सत्ता स्वार्थमा त जे पनि गर्छ। त्यस कारणले फणिन्द्र देवकोटामाथि कुनै कानुनी कारबाही हुन्छ यो मलाई लाग्दैन, त्यो संवैधानिक कुरा मलाई लाग्दैन। किन मैले जहाँसम्म संविधान कानुन बुझ्दाखेरि ऊ समाजवादी पार्टीको एक्लो प्रदेश सांसद थियो, समाजवादी पार्टी उसको विज्ञप्ति पनि उसको पार्टीको आएछ नि, उसको पार्टीको विज्ञप्ति म हिजै राति पढेको थिएँ नि। त्यस कारणले र आजको दिनमा बाबुरामजी र प्रचण्डजीको पार्टी फरक फरक छ, यति त तपाईँ बुझ्नुहुन्छ। र बाबुरामजीको पहिला यो पनि थियो पनि फणिन्द्र देवकोटा आजदेखि हामी चिने होइन, र उसकै पार्टीकोबाट कोटाबाट चुनाव लडेको हो। त्यस कारणले गण्डकीमा जुन फ्लोर क्रसको कुरा जुन हाइबुजी बनाएको छ केही पत्रकार साथी अथवा केही राजनीतिक दल, त्यो आफैमा हाउगुजी हो, यथार्थसँग केही मेल खाँदैन।
जस्तो मान्यज्यू, सरकारले राजदूतहरू फिर्ता बोलाएको छ, यसमा के छ धारणा?
यो सरासर गलत कुरा हो। सरकारले राजदूत बोलाउने अधिकार यो संविधानको तत्व राख्दैन। किन राख्दैन भने तपाईँले मसँग प्रश्न गर्नुहोस्, किनकि राजदूतहरू संसदीय सुनवाई फेस गरेर जान्छ। संसदीय सुनवाई हुने बित्तिकै के हुन्छ भने सरकारको नियन्त्रणभन्दा बाहिरको कुरा हुन्छ, किनकि संसदले सरकार पैदा गर्छ, सरकारले संसद पैदा गर्दैन।
तर काङ्ग्रेसले बनाएका राजदूतहरू भयो, त्यही भएर फिर्ता बोलायो। अब एमाले आफ्नो राजदूतहरू पठाउने भन्ने कुरा छ।
काङ्ग्रेस बनायो भने नेपाल सरकारले बनाएको कि काङ्ग्रेसले बनाएको होइन? चार तारे झन्डा लिएर गएको थियो कि नेपालको झन्डा लिएर गएको थियो? तपाईँले एउटा कुरा भन्छु, काङ्ग्रेस सरकार मलाई सरकार भन्नुहोस्, काङ्ग्रेसले बनाएको होइन,
नेपालमा त त्यो भनिँदैन नि त, नेताले
कोटाबाट बन्छ
त्यो त गलत हो नि।
कोटा कोटा पठाउँछन् अनि
नि त माने, कोटाबाट बनाइन्छ।
होइन, कोटा बनाऊ, कोटाको त म दिनका दिन विरोध गरिरहेको छु।
कोटा कोटाबाट पठाइन्छ।
आज पनि मैले कोटा सिस्टमको विरोध गरेँ, तपाईँले सुन्नुभयो होला।
सुन्यो।
अनि व्यवस्थापन समितिदेखि लिएर दलीय भागबन्डादेखि लिएर युनिभर्सिटीदेखि सबैलाई गरेको कोटा। तर के हो भने जो प्रक्रियागत छ त्यही संवैधानिक सुनवाईको थ्रु जान्छ त त्यो कोटाबाट त सर्वोच्च अदालतको न्यायाधीश बनाएको छ, फिर्ता हुन्छ। अनि निर्वाचन आयोगको त्यही प्रोसेसबाट, एउटै प्रोसेसबाट दुईटा विभेद गर्न पाइँदैन। यो संविधानको मूल मन्त्र हो।
तर प्रधानमन्त्रीले पनि यो राजदूत फिर्ता बोलाउने कुरामा मलाई थाहै छैन जस्ता किसिमको अलिकति गैर जिम्मेवारी होइन।
होइन, प्रधानमन्त्री
थाहै पाइन छु भन्नुभयो नि त उहाँले आएपछि।
होइन आएपछि यो उचित थिएन त्यो एभ्रिथिङ भने जस, किनभने अहिले जुन राजदूत थियो कुन कोटाबाट मलाई मतलब छैन, तर उनीहरू क्यारियर भएको मान्छे थियो, नेपालको लागि सुहाउँदो मान्छे थियो। चाहे ज्ञानचन्द आचार्य त्यहाँको होस्, लन्डनको होस्, चाहे श्रीधर खत्री अमेरिकाको होस्, चाहे शङ्कर शर्मा इन्डियाको होस्, उनीहरू एउटा व्यक्तित्व थियो। अब दलको झोले बनाउनलाई त्यो 11वटा ठाउँ खाली गर्न खोजेको, यो झोले प्रवृत्तिबाट देशको फाइदा गर्दैन, देशको कुटनीति कहीँ पनि पुग्दैन। यो झोले प्रवृत्ति हो। किनभने या त संसदीय सुनवाई हटाउनुपर्छ, संसदीय सुनवाईबाट नियुक्ति भएको एउटै मापदण्ड सबैको लागि हुनुपर्छ। अख्तियारको लागि जुन मापदण्ड युज हुन्छ संसदीय सुनवाईको कारणले, सर्वोच्च अदालतको न्यायाधीशलाई जुन मापदण्ड तय हुन्छ, के त्यहाँ के कोटाबाट छैन? काङ्ग्रेस एमालेको कोटाबाट न्यायाधीश सर्वोच्चमा बनेको छैन, त्यो फिर्ता हुन्छ। अहिले फेरि सरकार फिर्ता गरोस् त, त्यो सरकार होइन।
तर धेरैको के
होइन, एउटा कुरा के भने तपाईँहरूले कुरै बुझ्न चाहनुहुन्न, मतलब के भने राजदूत त संसदीय सुनवाई हुन्छ कि हुँदैन? संसदीय सुनवाईको राजदूत बाहेक कुनै पनि फिर्ता भएछ? निर्वाचन आयोग फिर्ता भएछ कि जुन आयोगहरू छ, वित्तीय आयोग छ अथवा लोकसभा आयोग छ अथवा अख्तियार दुरुपयोग आयोग छ, कुनै फिर्ता भएछ? कुनै पनि संवैधानिक नियुक्ति अथवा राजदूतको नियुक्ति या न्यायपालिकाको नियुक्ति सर्वोच्च अदालतको जो संसदीय सुनवाईको वर्ल्डमा म वर्ल्ड पोलिटिक्सको विद्यार्थी, वर्ल्ड पोलिटिक्समा नियम के छ भने संसदबाट जुन सुनवाई भएर पास भएर जान्छ त्यसलाई संसदले मात्र बोलाउन सक्छ, सरकारको अधिकारभन्दा बाहिर हो। अब यसको व्याख्या सर्वोच्चले गर्दैन, त्यो आफ्नो ठाउँमा हो, किन सर्वोच्च यहाँ आफै दलीय भागभण्डाको छायामा छ। त्यस कारणले एउटा मान्यता विश्व मान्यताभन्दा अलग त हामी नेपाल छैन नि। हामी किन प्यान्ट सर्ट लगाउँछौँ? विश्वमा सबैले लगाउँछ।
मानजी, अब एउटा प्रश्न, जस्तो तपाईँले नि
पोलिटिकल नियुक्ति हो नि त।
होइन, पोलिटिकल नियुक्ति होइन, फेरि गलत कुरामा चाहिँ कहाँ पोलिटिकल नियुक्ति हो? त्यो संवैधानिक नियुक्ति हो।
संविधान
संवैधानिक प्रक्रिया तपाईँले संसद पोलिटिकल नियुक्ति हो, पोलिटिसियन प्रोसेस पोलिटिकल हो, तर यो संवैधानिक संस्था हो। तिनवटा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका संवैधानिक संस्था हो। तपाईँलाई यति किनकि तपाईँले बताउँछु कि इन्डियामा मात्र होइन, अमेरिकामा पनि यदि उहाँ सुनवाईको थ्रु जुन हुन्छ त्यो फिर्ता हुन्छ।
भनेपछि यो राजदूत फिर्ता बोलाएको विषयमा यो पछिल्लो समय परराष्ट्र नीतिको सम्बन्धहरू बिग्रिँदै गएको छ, त्यसमा
यो सरकारको नालायकीपन हो, यो सरकारको नालायकीपन हो। अनि संविधान म यसको विपक्षमा, किनकि म कूटनीतिक मर्यादा बुझ्ने मान्छे, कूटनीति शास्त्रको PhD हो, त्यो सब्जेक्टको विद्यावारिधि भएको कारणले र कानुनको बुझ्ने काम, कानुन बनाउने मान्छे हो।
तपाईँ यसको विपक्षमा हो त्यसो भए?
हामी कानुन पढ्ने मात्र होइन, कानुन बनाउने मध्ये पर संविधान सभाको सदस्य हामी थिएँ। र संविधानको गलत व्याख्या गरेर जस्तै अहिले सरकारको काम विकास निर्माणमा छ कि दिनभर खालि गण्डकको सरकार बचाउने, कोशीको सरकार बचाउने, सुदूरपश्चिमको सरकार बचाउने, केन्द्र सरकारको त्यो काम हो? केन्द्र सरकार दिनभर त त्यसैमा अल्झन हुन्छ। 18 घन्टामा 16 घन्टा राजनीति बचाउनेलाई कि कुन प्रदेशको मन्त्रीले जोगाउने? यो गणतन्त्र त दीपक मनाङ्गेको लागि आएको हो नि। यो लुट संस्कृतिको म संवैधानिक मर्यादाको कुरा गर्छु। राजदूत फिर्ता संवैधानिक मर्यादाको उल्लङ्घन हो, संवैधानिक सिद्धान्तको उल्लङ्घन हो। संवैधानिक सिद्धान्त भनेको जो संसदीय सुनवाईबाट जान्छ ऊ संवैधानिक पोस्ट हुन्छ।
जस्तो
राजदूत पनि संवैधानिक पोस्ट हो।
अब जुन सहकारी पीडितहरूलाई न्याय दिलाउने भन्दै एउटा संसदीय छानबिन समिति बनेको छ, तर त्यसले सत्य तथ्य बाहिर ल्याउँछ भन्नेमा नै आशंका व्यक्त गरेको छ सुरुवाती चरणमै।
आजसम्म कुनै संसदीय समितिले केही काम गर्न सकेको छ? त्यो संसदीय समितिको कुनै पनि पार्टीको एउटा मान्यलाई गाडी ड्राइभरको लागि सुविधाको लागि बन्छ, त्यसले केही गर्दैन। संविधानै यदि मैले यहाँ पनि भनेको थिएँ, यदि बनाउनै छ भने न्यायिक समिति बनाउनुहोस्, उच्च अधिकार न्यायिक समिति। संसदीय समितिको सिफारिस गर्न बाहेक केही अधिकार छ? कारवाही गर्ने अधिकार छ? त्यो जुन तपाईँले संवैधानिक समितिले या संसदीय समितिले सिफारिस गरेर केही हुन्छ? जस्तै अहिले नै गिरीश चन्द्र लालको आदि संयोजकमा बनाएको थियो, लाल आयोगको प्रतिवेदन होइन, अर्को यो ट्रङ्क लाइन डेडिकेटेड लाइनको जुन थियो नि, अहिले तत्काल बनाएको थियो नि, अब त्यसलाई सरकारले केरमेर गरेर आफ्नो हिसाबले गर्दैछ।
लाल आयोगको
संसदीय समिति आजसम्म जति समिति बनाएको छ एउटा पनि समिति कार्यान्वयन भएको मलाई इतिहास बताउनु न।
ठिक छ मानवजी, एनसेल कहाँ पुग्यो आज बताउनुहोस् ल, धेरै दिनपछि यो प्रश्न तपाईँलाई।
एनसेलको मुद्दा सर्वोच्चले हेर्न चाहिरहेको छैन, त्यसलाई पेन्डिङमा राखेकै राखेको छ।
त समिति बनाएको आज ती एक महिनामा चाहिँ प्रतिवेदन सार्वजनिक गर्ने भनेको मङ्सिरमा बनाएको समिति आज त जेठ सकिन लाग्दैछ।
हामी तपाईँ त प्रतिवेदन सरकारले नदिएपछि सरकारलाई के हामी के गर्न जाने? तपाईँहरूको हुल लिएर पिट्न जाने? जस्तै तपाईँलाई बताउँछु, लेखा समितिबाट पनि निर्देशन हामी दिएको छौँ कि हामीलाई त्यो चाहियो। सर्वोच्च अदालतले पनि आदेश दिएको छ कि टङ्कमणि शर्माको रिपोर्ट सर्वोच्चमा पठाइदियो, सरकारलाई आदेश गरेको छ। त्यो आदेशको कपी मैले तपाईँलाई
त्यो त मानवज्यू पनि बोल्न छोड्नुभयो क्या यो विषयमा।
होइन, बोल्ने छैन भने बोल्ने ठाउँ छैन।
एनसेल त हरायो त,
आज तपाईँले यहाँ बोलाएपछि भने संसद चले पनि बोल्ने नि, कि बाटोमा हिँडेर टुइखेरमा बोल्ने, त्यो लक्ष्मण सिंह खड्का जस्तै के एउटा झन्डा लिएर बोलिराख्ने, त्यो होइन नि उपयुक्त समय। किनकि म एउटा राजनीतिक कर्मी होइन त, होइन, एउटा कुरा के भने तपाईँलाई म प्रश्न बताउँछु कि मेरो बोल्ने ठाउँ संसद हो।
कहाँ ड्रेस दौडामा जान्छु भन्नुभयो होइन तपाईँले बोल्न?
2-3 महिना त यो सहकारीको लागि नै संसद हाइजेक भएको थियो। यो तपाईँको सामु कुनै सांसद बोल्न पाएको थियो? काङ्ग्रेसको एकजना बोल्थ्यो, त्यसपछि बन्द हुन्थ्यो, अरू कुनै पार्टी बोल्न पाएको थियो नि। हामी त झन् स्वतन्त्रलाई त ठाउँै हुँदैन। एउटा कुरा के भने सबै बोलिसकेपछि लास्टमा नै हाम्रो ठाउँ आउँछ, सबै दल बोलिसकेपछि तपाईँ हेर्नुला जहिले पनि। त्यस कारणले यो म तपाईँलाई छुट्याउँछु, एनसेलको मुद्दा सबजुडिस छ, अदालतमा छ, त्यसलाई अहिले पनि गरेको छु, उसले चिठी बुझिरहेको छैन। भोलि पर्सिमा गोर्खापत्रमा हामी सूचना निकाल्दैछौँ, तपाईँलाई बताउँछु। अहिले पेशीमा चढाइरहेको छैन। र मैले तपाईँलाई बताउँछु कि जुन देशमा न्याय मरेको देशमा तपाईँ न्याय खोज्नुहुन्छ रातारात, त्यो त आफैमा अचम्मको कुरा हो नि। तर म त्यसको लागि सङ्घर्ष गर्दैछु, यति तपाईँलाई भन्छु, लागिराखेको छु।
त्यही एनसेलमा तपाईँ लागिरहनु भएको छ।
अब अन्तिममा जीबी राई किन पक्राउ परेनन्?
हजुर,
तपाईँ कूटनीतिको विद्यार्थी भन्नुहुन्छ, उहाँलाई समात्नको लागि पक्राउ गरी ल्याउनको लागि समस्या चाहिँ के हो खासमा?
सरकारले चाह्यो भने समाप्त एउटा कुरा किन होइन, सरकारले नचाहेको होला नि। यो प्रश्न त होइन, यो सरकारको प्रश्न तपाईँले सोध्नु पर्थ्यो, किनकि हामी सरकार होइन, हामी सांसद हो, व्यवस्थापिका हो।
मान्यज्यू यता क्यामेरातिर हेरेर बोल्नु पर्यो।
सरकारले चाहेको दिनमा नेपालको कुनै पनि अपराधीलाई दुनियाँको कुनै ठाउँबाट पक्रन सक्छ, नचाहे भने यहीँ बानेश्वर चोकमा घुमिरहेको छ भने त देख्दैन, बेत परेको छैन।
सरकारले बचाइरहेको छ अहिले भन्ने हो,
हो त सरकारले पनि बचाइरहेछ, जीबी राईले बचाउने सरकारकै काम।
गृहमन्त्री प्रधानमन्त्री आफै।
अब होइन, कसले बचाउने त्यो मलाई थाहा छैन, तर सरकारले न संरक्षण दिकन, चाहे त्यो भुटानी शरणार्थीको वेदानन्द झा हो, सरी बेचन झा होस्, त्यो पनि बचाएको छ नि। त्यो बिचमा न्युज पनि आएको थियो, इन्डियामा समात्यो, नेपाल पुलिसले फेरि छोडिदियो, नेपाल पुलिसले न्युज गएको थियो, त्यो तपाईँहरूले थाहा छैन, तर हामी जस्तो सांसदलाई थाहा छ कि समातेर नेपाल लाउँदा लाउँदा बिच बाटोबाट फेरि फर्केर गयो। बेचन झा जो त्यसमा भुटानी शरणार्थीमा संलग्न छ। त्यस कारण यो देशमा न्याय पाउनु त्यति सजिलो छैन। तपाईँहरूसँग मेरो आग्रह छ कि न्याय पाउनको लागि तपाईँ हामी सबै मिलेर सङ्घर्ष गरौँ, त्यति मात्र हो। हामी सङ्घर्षको फेजमा छौँ। यो तपाईँ आजसम्म भ्रष्टाचारमा कुनै ठुलो मान्छेलाई कारवाही भएछ?
खै यो गिरिबन्धु पनि खै के हो कसो हो भइसक्यो अब
गिरिबन्धु बालुवाटार के हो? एउटा कुरा के भने यहाँ के छ भने मैले संसदमा बोलेको वर्ड तपाईँको मिडियामा बोल्न मलाई कुनै आदि छैन। यहाँ सर्वदलीय भ्रष्टाचार हो, सहमतिको भ्रष्टाचार हो, मिलिजुली छ र आजीवन पार्टी अध्यक्ष पार्टी सभापति बनिरहनु त्यो भ्रष्टाचार हो।
मिलिजुली।
जबसम्म एक टर्मभन्दा बढी सभापति बस्न पाउँदैन, एक टर्मभन्दा बढी प्रधानमन्त्री बस्न पाउँदैन, तबसम्म भ्रष्टाचार निर्मूल हुँदैन। यसको मूल तत्त्व के हो भने जन्मदेखि एकचोटि पद पाएपछि आजीवन पद नछोड्ने। आजसम्म महन्त ठाकुर कहिले त्यो पद अध्यक्ष छोडेको छ, कहिले उपेन्द्र यादव अध्यक्ष छोडेको छ, कहिले सीके राउत अध्यक्ष छोड्छ, कहिले म तपाईँलाई बताउँछु प्रवेश आज पार्टी बनाऊ कहिले छोड्छ, कहिले केपीजी छोड्छ, कहिले शेरबहादुर छोड्छ, कहिले प्रचण्ड छोड्छ, कति वर्षदेखि प्रचण्डजी माओवादीको अध्यक्ष। यो विकृतिको जरो भ्रष्टाचार ठुलो यहाँ छ। अनि अब्राहम लिङ्कनले भन्थ्यो कि 100 जना मूर्ख पब्लिक भएर केही फरक पर्दैन, त्यो एकजना मूर्ख नेता भयो भने देश बिग्रिने, बर्बाद हुन्छ। अब्राहम लिङ्कनको भनाइ हो। त्यस्तै यो देशमा जुन जन्मजात र मरुन्जेल आर्यघाटसम्म अध्यक्ष बन्ने र पार्टी सभापति बन्ने र अनि प्रधानमन्त्री जुन परम्परा छ, त्यसमा संवैधानिक लगाम नलगाइकन यो देशको भ्रष्टाचार ब्रह्मा विष्णु महेश पशुपतिनाथ जो आए पनि खतम हुनेवाला छैन। यसमा हामी सङ्घर्ष गरिरहेछौँ। अलि कहिले अलिअलि सफल होला, अलिअलि असफल होला, त्यो आफ्नो ठाउँमा छ।
मानजी के छ अनि बजेटको हालखबरबाट सुरु गरौँ न।
अब ऋणमा अब चले देश बजेट के हुने हो र? अब बजेट म त अहिले पनि भन्छु जुनसुकै सरकार आए पनि हुने यस्तै हो, केही फरक छैन। बजेटमा चाहिँ अब एक दुईवटा मन्त्रीहरूको बदमासिता पनि देखिएको छ। जुन मन्त्रालयको मन्त्री छ जहाँबाट उहाँले चुनाव जितेर आउनुभयो त्यहाँ चाहिँ बजेट थुप्रो थुप्रो पार्दै गएको देखिएको छ। आज संसदमा त्यो विषयमा कुरा पनि उठाएको छ र अनि केही मन्त्रालयको अब अझै छलफल हुँदैछ। त्यो छलफल अन्तर्गत रहेर हामी यसमा छलफलमा भाग लगिराखेका छौँ।
आज सहकारीको विषयमा जीवी राईको विषयमा बोल्नु नि माननीय सर, के छ त्यसमा?
जीबी राईलाई पक्राउ गर्नु पर्यो, किनभने हामी आज पनि गृहमन्त्रीसँग आशावादी छौँ पक्रिनुपर्छ भन्नेमा। अब हामीले ऐसे पनि भनेका छौँ र अहिले पनि भन्दैछौँ, ठुला फाइलहरू जस्तै गिरिबन्धु टी स्टेट, 4G, अनि त्यसपछि ओम्नी, टेराम्याक्स, टिकापुरको जग्गा प्रकरण काण्ड, त्यसै गरेर वाइट बडी, एनसेल जस्ता ठुला काण्डमा चाहिँ गृहमन्त्रीले फाइल खोलिदिनु भयो भने हामी साथ दिन्छु भनिरहेछौँ। गृहमन्त्रीलाई त्यो फाइल कहाँ पुग्यो भनेर आज सम्झाएको हामीले
ए रिमाइन्ड गरौँ।
रिमाइन्ड गराएको हो, किन कहाँ पुग्यो, कुन ठाउँ पुग्यो, तपाईँले काम गरिदिइहाल्नुहोस् भनेर आग्रह गरेको, आज हामीले अनुरोध गरेको, किनकि अब काम गर्ने बेला भइसक्यो। अब पहिला पहिला भइदिए भए 10 दिनमा तिमीहरूले यस्तो कुरा उठाउने, अब फेरि हामी गृहमन्त्रीलाई भन्न पनि मिल्दैन 10 दिनमा 20 दिनमा पनि अहिले नै गर भन्ने होइन। तर जीबी राई चाहिँ 2 दिनमा पक्राउ गर्न सकिने कुरा हो। जीबी राईलाई सत्ता समीकरणसँग साँठफेट गर्नु भएन। जीबी राई सबैको प्यारो, किनभने काङ्ग्रेसको पनि प्यारो, रासपाको पनि प्यारो। हिजो लङ्गटिया यार आज कहाँ छ यार भन्ने त भएन नि त। त्यो भएन लङ्गटिया यारलाई पक्राउ गर्नुहोस् र छानबिन प्रक्रियामा अगाडि बढाउनुहोस्। फेरि चाबी, ताला, साँचो सबै तपाईँहरूको हातमा छ। सरकार चलाउने भएपछि गृह मन्त्रालय उहाँको हातमा भएपछि त्यो उहाँकै अधिकार हुन्छ अहिले पक्राउ गर्ने। भोलि उहाँ गृहमन्त्री भए हुनु भएन अथवा हिजो गृहमन्त्री हुनुहुन्थेन भने तपाईँले किन पक्राउ गर्नु भएन भनेर गृहमन्त्रीलाई सोध्नुपर्ने अवस्था अथवा रवि लामिछानेलाई सोध्नुपर्ने अवस्था थिएन। तर अहिले देशको पक्राउ गर्ने, मुद्दा चलाउने, देशभरिका जति पनि प्रशासनलाई ह्यान्ड ओभर गर्ने अथवा प्रशासनलाई हातमा लिएर काम गर्ने पूर्ण अधिकार चाहिँ गृहमन्त्रीको हुन्छ। त्यही भएर गृहमन्त्रीलाई हामीले प्रश्न गरेका छौँ र आशावादी छौँ छिटै पक्राउ परियोस्। हस्, धन्यवाद।
जस्तो माननीयज्यू, अब प्रधान गृहमन्त्रीज्यूले धेरै विषयमा चाहिँ नि बोलिरहनु भएको हुन्छ, तर सम्भव सिरोहियाले त गम्भीर आरोप लगाए न्युज 18मा, त्यसमा चाहिँ गृहमन्त्रीले बोल्नै चाहनु भएको छैन, कतै एउटा प्रतिक्रिया आएन।
अनि गृहमन्त्रीलाई म अहिले पनि भन्छु, यो देशको उहाँ गृहमन्त्री हो, देशको बहालवाला गृहमन्त्रीलाई कुनै एउटा मिडियाको सञ्चालक प्रमुखले आरोप लगाइसकेपछि त्यसको गृहमन्त्रीले जवाफ दिनुपर्छ।
ए प्रष्टीकरण दिनु
मजाले प्रष्टीकरण होइन, दुईटा कुरा, त्यसमा दुईटा कुरा हुन्छ। यदि त्यो कुरा सत्य हो भने त्यो जघन्य अपराध ठहरिन्छ, किनभने पदमा बसेर पदको दुरुपयोग गर्न पाइँदैन। यदि त्यो कुरा असत्य हो भने सम्भव सिरोयालाई चाहिँ अहिलेसम्म गृहमन्त्रीले पक्राउ किन नगरेको? पक्राउ गर्ने अधिकार छ गृहमन्त्रीसँग। एउटा देशको गृहमन्त्रीलाई, बहालवाला गृहमन्त्रीलाई त्यो किसिमको अपराध गरे भनेर समाचार लुकायो भनेर समाचार आइसकेपछि गृहमन्त्रीले अहिले तत्काल के गर्नु छ, मुद्दा दायर गरेर पक्राउ गरेर मानहानिको मुद्दा दायर गर्न पनि सकिन्छ र अर्को झुटा कुरा लगाए आरोप लगाए भन्न सकिन्छ। अर्को कुरा झुटा कुरालाई ल्याएर प्रोपोगान्डा गराएर देशको अहिले पनि तपाईँको सुरक्षा स्थिति बिथोल पार्यो भन्न पनि पाइन्छ। त्यस्ता अनेक कानुन छन्। तर अहिले गृहमन्त्री चुप्प लागेको हुँदा कतै कैलाश सिरोयाका छोरा सम्भव सिरोयासँग प्रमाणसहित बोले कि जस्तो लागेको छ मलाई।
मान्छे। अन्तिम हो सन्दीप लामिछाने। सन्दीप लामिछाने वेस्ट इन्डिजको दक्षिण अफ्रिका र बङ्गलादेशको गेम खेल्न गएका छन्, तर अमेरिका नटेकी दक्षिण अफ्रिका हुँदै गए भन्ने समाचार आएको छ।
शुभकामना छ।
यो घटनालाई कसरी लिनु भएको छ?
अब हाम्रो लाचारपन, आज त मैले प्रधानमन्त्रीजीलाई संसदमा बोलिसकेँ, उहाँ हाजिर लगाउन जानुभएको थियो हिजो, हाजिर लगाएर आउनुभयो। कुनै भारतको कुनै स्टेटको मुख्यमन्त्री जस्तै हाजिर लगाउन जानुभयो। हामी पञ्चशीलताका आधारमा चाहिँ देशको परराष्ट्र नीति छ। उहाँ जब भारत भ्रमण जाँदाखेरि चाहिँ देशको प्रधानमन्त्रीको हैसियतले जानुभएको रहेछ। मलाई त थाहा पनि थिएन उहाँ भारतमा जाँदाखेरि यसो न चिसो खान जानुभयो कि जस्तो लागेको थियो मलाई, गर्मी खान, पहाडमा ज्यादा चिसो भएर तराईमा गर्मी खान गयो जस्तो थियो। तर भारत गइसकेपछि यहाँ एयरपोर्टमा तमझाम थियो, गृहमन्त्रीहरू सभामुखहरू सबै बिदा गर्न गए। बानेश्वरमा आउँदाखेरि वरपर प्रहरी राखेर बाटो बन्द थियो। अनि त्यसो भएपछि त ओहो मेरो देशको प्रधानमन्त्रीलाई चाहिँ भारतमा पनि टक्क पारेर अगाडि पछाडि दुईवटा पुलिस लिन आएका होलान्, भारतको विदेश मन्त्री एयरपोर्टको गेटमै आएका होलान् भनेको त एउटा शाखा अधिकृत आएर दुईजना मान्छेलाई बाउ छोरीलाई समातेर हाम्रा मन्त्रीलाई समातेर गाडीमा हालेर लगेर गएपछि देशको बेइज्जत भयो, यो देशको इज्जतमाथिको खेलबाड भयो, दुनियाँ जगत हाँसेको छ। अनि ती प्रधानमन्त्री फेरि नेपाल फर्किँदाखेरि चाहिँ बाटो बन्द गर्छन्। बिचरा यी नेपालका प्रहरीहरू पनि अबदेखि नलाग भन्छु हो म, जसको इज्जतै छैन अन्तर्राष्ट्रिय जगतमा त्यो मान्छेलाई नेपालमा किन इज्जत दिइरह भने भाइ। यस्तो बेइज्जत त अहिले पनि भन्छु, भुटानको मन्त्री गयो भने हामीभन्दा कति गुणा सानो छ भुटान, भुटानको त्यहाँ राष्ट्र प्रधानमन्त्री गएको देखियो, भुटानको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो, नेपालको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो। त्यहाँ पुष्पकमल दाहाल प्रचण्डलाई स्वागत गरेको होइन नि त, नेपालको प्रधानमन्त्रीलाई गरेको हो। तर नेपालको प्रधानमन्त्री हाजिर लाउन किन गएको? यो हाजिर नलाई नहुने छैन। अब उहाँ 3 पटक शपथ लगिसक्नुभयो प्रधानमन्त्रीले, अब यो पटक पटक शपथ लग्नु, 3 पटक सरकार भयो, खै त भारतको कोही आउँदैन यहाँ। अब नरेन्द्र मोदी प्रधानमन्त्री हुने बित्तिकै त्यो हाजिर लाउन किन जानु परेको छ? त्यही भएर म भन्छु कि प्रधानमन्त्रीज्यू, पञ्चशीलताका आधारमा हाम्रो कूटनीतिक सम्बन्ध छ, त्यो सम्बन्ध तपाईँले नबिगारिदिनुहोस्। तपाईँ नालायक भयो भन्दैमा यो देश नालायक होइन।
सन्दीपको प्रश्न भन्नु भएन, सन्दीपको भन्नु न।
सन्दीपको त यसो छ, अब अहिले वेस्ट इन्डिज जानुभएको छ, यो नालायकपन हो नि त देशको। किन सन्दीप लामिछाने व्यक्तिगत रूपमा उहाँले भिसा लगाएको होइन नि त अमेरिकन एम्बेसी। र अर्को कूटनीतिक नोट पठाएको छैन भन्ने कुरा पनि आएको छ बजारमा, त्यो पनि हामी संसदमा उठाउँछौँ। कूटनीतिक नोट पठाएको हो कि होइन?
मानिसहरू अन्तिम प्रश्न, जस्तो गृहमन्त्रीले भोलि 100 दिन मनाउँदै हुनुहुन्छ, के के भोलि अब भोलि पर्सि भनौँ न, के के काम चाहिँ उहाँले गरेर देखाउनु होला यो 100 दिनमा, के के आउला उहाँको रिजल्ट?
100 डेज महत्त्वपूर्ण।
होइन, अब यो मैले ल्याउनु भन्दा पनि यो गृहमन्त्री ल्याउनुहुन्छ त्यो दिन हामी हेर्छौँ। 100 दिनमा अब के के गर्नुहुन्छ त्यो हेर्छौँ। तर गृहमन्त्री फस्नुभयो क्या, राम्रोसँग के भन।
यो 11 जना राजदूतहरूलाई
गिरिबन्धु टी स्टेटको कुरा उठाउँ भने एमाले पखलास भन्छ यसै गरेर, टिकापुर काण्ड उठाउँ भने सहकारी काण्ड उछलिन्छ होइन, जीबी राई पक्रियौँ भने नागरिकता र पासपोर्ट निक्लिन्छ। गृहमन्त्रीलाई साह्रै गाह्रो छ, किनभने होइन एक बडा गाह्रो छ गृहमन्त्रीजीलाई। त्यो भएर गृहमन्त्रीजीलाई म अहिले पनि भन्छु, सबै कुरा आँखा चिम्म गरेर ड्याम ड्याम फाइल खोल्नुहोस्, तपाईँको साथमा हामी संसदमा हुन्छौँ ल। सबै यो संसदका 275 जना सांसदहरूमध्ये 274 जना तपाईँको विरुद्धमा भए पनि 273 एकजना ज्ञानेन्द्र शाही तपाईँको साथमा हुन्छ है।
तपाईँ एक्लो भएर त के काम भयो त फेरि?
पार्टी एक्लोले गर्न सकिन्छ भन्ने कुरा त आज एक्लै देखाइयो नि त। संसद एक्लैले गर्ने हो, सबै चाहिँदैन। त्यो भएको हुनाले तपाईँले के भन्छ, हाम्रो साथ छ, समर्थन छ, काम गर्नुहोस्। काम गर्नु भने राम्रै हुन्छ। अब 100 दिनको रिजल्टमा के आउला र? अब गरे भइदिए भए केही आउँथ्यो, गरेकै केही छैन।
फिर्ताको विषयमा के भन्नुहुन्छ?
यो राजदूत फिर्ता बोलाएर यो बेइज्जत गर्नु हेर्नुहोस् त, देशको प्रधानमन्त्री भारत भ्रमण जान्छन्, हाम्रो देशको राजदूतै छैन त्यहाँ,
सेड्युल कसले बनाउने थाहा छैन।
सेड्युल कसले बनाउने थाहा छैन। त्यही भएर के गर्ने, प्रधानमन्त्री गएको हो कि एउटा कार्यालयको सहयोगी भारत गएको जस्तो भयो, देशको बेइज्जत भयो, राष्ट्रको बेइज्जत भयो, राष्ट्रको बेइज्जत।
भ्रमणकै पूर्व सन्ध्यामा फिर्ता बोलाइयो होइन, यो संयोग मात्रै होला कि?
अनि यसो हुन्छ हजुर, पार्टीका कार्यकर्तालाई कसरी सेटल गर्ने भन्ने हुन्छ, सेटल गरिराखेको छ। यो अहिलेको गृहमन्त्रीले रोक्ने हो यस्ता कुराहरू, तर उहाँले रोक्न सक्नु भएन, किन उहाँ सरकारको साझेदारी पक्षको मान्छे हो नि त। उहाँले पुराना दलले त्यस्तो गरे पनि हामी नयाँले चाहिँ त्यो गर्नु हुन्थेन भन्न लाग्नु पर्थ्यो, तर त्यो देखिएन। त्यही भएर उनीहरूले अनि केही पत्रकार साथी पनि गएका छन् इन्डिया भन्ने सुनेको थिएँ मैले, को को गएर रहेछन्, आइसके?
होइन, आइसक्यो, आएर स्टुडियोमा बोलेको देखिसक्यो।
ए हो,
त्यहीँ गएर तपाईँ उहाँकैमा गएर एकचोटि।
त्यहाँ हाजिर लाउन गएका छन् भन्ने सुनेको थिएँ मैले। हस्, धन्यवाद।
निर्मला हत्या प्रकरणदेखिका गृह मन्त्रालय काम कारबाही हेर्दाखेरि साह्रै सन्तोषजनक जस्तो उहाँलाई पनि नलागेको हुनसक्छ। उहाँ मन्त्री हुनु पूर्व धेरै मिठा मिठा कुरा गर्नुभयो। चैत 1 गते प्रहरी प्रधान कार्यालयमा गएर भन्नुभयो, तपाईँहरूको 3 महिना म कार्यदक्षता र क्षमता हेर्छु, कति काम गर्नुहुँदो रहेछ, त्यसपछि मात्रै म तपाईँहरूको मूल्याङ्कन गर्छु भन्नुभयो। त्यसको 3 दिन पछाडि 52 दिन नभएका प्रहरी 8 जिल्लाका प्रमुखहरूलाई हटाउनु भयो। त्यो पहिला पनि प्रचलन थिएन। उहाँको बढुवा सधैँ विवादित हुने भयो। उहाँ अलि नजिककालाई बढुवा गर्नुभयो भन्ने प्रचलन भयो। सरुवामा त्यस्तै देखियो। यहाँ हामी त सरुवा गर्दैनौँ भन्नुभयो, त्यस्तै देखियो। बढुवाको कार्यविधि तय भएन, सरुवाको त्यस्तै भएको छ। पुलिसलाई चेन अफ कमान्डमा राखिएन, पङ्गु बनाउनेतिर लागि छ। आइजिपी होइन, पुलिसको चाहिँ तपाईँको एउटा सामान्य कन्स्टेबल जस्तो आइजिपीलाई व्यवहार गरिएको छ। चेन अफ कमान्डमा प्रहरी प्रशासन चलेको छैन। उहाँका निर्णयहरू विवादित भएका छन्। कहिले मापासेलाई सडकमा ठिङ्ग्र्याउने, कहिले तपाईँको अर्को निर्णय गर्ने, कहिले कैलाश सिरुवाकै बारेमा पनि चर्चा चल्यो, मुद्दा चलाउनु भयो, अदालतले झापु हान्यो।
मैले यसमा थपिदिन चाहेँ मान्यज्यू,
म मेरो कुरा सक्न दिनुहोस्, तपाईँ पनि सुन्छु।
जस्तो सम्भोग सिरियाले पनि बार्गेनिङ गरेको छ, उहाँले हात हटाउनुहोस् भन्ने कुरो आएको छ र त्यसको जवाब दिनु भएन।
हो, उहाँलाई त्यसको जवाफ उहाँले दिन सक्नु भएन, उहाँले अहिलेसम्म दिनुभएको छैन। र उहाँले गरेका निर्णयहरू एकाएक विवादास्पद भएका छन् र अदालतले उहाँलाई झापु हानेपछि अरूलाई नैतिकताको प्रश्न सिकाउने गृहमन्त्रीज्यूले केही कुरा सिकिदिए हुन्थ्यो भन्ने मात्रै छ। नयाँ हुँ भन्ने काम पुरानाभन्दा खतम गर्ने प्रवृत्तिले राम्रो हुँदैन। म उहाँलाई शुभकामना दिन चाहन्छु। बोलीले गाली गरेर मात्र होइन, तपाईँ आज टेलिभिजन प्रस्तोता हुनुहुन्थ्यो र अरू गृहमन्त्रीले यस्तै काम गरेको भए तपाईँको आवाज कहाँ पुग्थ्यो र के गर्दै हुनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो भन्ने लाग्छ।
यो 100 दिनमा गृहमन्त्रीको उपलब्धि केही रहेन?
टेलिभिजन, म तपाईँलाई टेलिभिजन प्रस्तोता हुँदै गर्दा गिरिबन्धु टी स्टेटका बारेमा उहाँले के बोल्नुहुन्थ्यो, आज के बोल्नुभयो? सुन प्रकरणको सबभन्दा महत्त्वपूर्ण उहाँले प्रतिवेदन बुझ्नुभयो। अन्त हुँदाखेरि प्रतिपक्ष हुँदा छिटो सार्वजनिकरण गर्नु पर्यो भन्नुहुन्थ्यो, उहाँले अहिलेसम्म चुप बोल्नु भएको छैन। सुन प्रतिवेदनमा अभियोग लगाइएका अथवा आरोप लगाइएकालाई कहाँसम्म के के गर्नुभयो? महाराजीलाई एक दिन ल्याउनु भयो, भोलिपल्ट चट्ट छोड्नुभयो। उहाँको चाहिँ दया लागेको अरे अवस्था हेर्दाखेरि। अरू अरू बेला बेलामा फेरि के के गर्दै हुनुहुन्छ। समग्रमा हेर्दाखेरि खै उहाँलाई चित्तबुद्ध काम भएको होला। तपाईँहरूलाई कस्तो लागेको छ? मलाई त्यति खुसी साथ उहाँलाई प्रशंसा गर्न मन थियो, प्रशंसा गर्ने वातावरण भएको छैन।
यो 100 दिनमा केही उपलब्धि पनि त गर्नुभयो होला नि, होइन?
जस्तो एउटा भनेर देखाइदिनुहोस् त, 100 दिनमा गृहमन्त्रीज्यूले गरेको उपलब्धि मापासेलाई ठिङ्ग्याउँछु भन्नुभयो, भोलिपल्ट झाप खानुभयो।
त्यो हेर्नु भएको छैन?
कुनै पनि काम गर्दाखेरि बुद्धिपूर्ण मत गृह मन्त्रालय फेसबुक र ट्विटरका भरमा चलाउने पद्धति बन्द गरियोस् र चेन अफ कमान्डमा संवेदनशील हुन्छ। कतिपय सूचनाहरू बाहिर ल्याउनु पर्ने होलान्, कतिपय नल्याउनु पर्ने होलान्। यस्तो विवादित भर नगर्नुहोस्। प्रहरीले नै भन्न थाले मिडिया ट्रायलका भरमा एउटा देखाएर अर्को नियुक्ति गर्ने परम्परा सुरु गर्नुभयो भनेर गृह प्रशासनलाई आफ्ना प्रहरीले, आफ्ना प्रशासनले, आफ्ना तलका मान्छेले टेर्न छोड्यो भने कसरी काम गर्नुहोला? उहाँको जुन पहिलो मन्त्री हुँदाखेरि जुन एउटा उहाँले देखाउन खोज्नु भएको हुटुटी र केही गर्छु भन्ने एकैछिनमा शिथिल हुनुभयो। मैले अर्को शब्द प्रयोग गर्दै शिथिल भएर लखतरान हुनुभएको छ। अब यो लखतरान नभएर ऊर्जा प्रदान होस्, शुभकामना।
मान्यज्यू, मेरो अघिको प्रश्नको जवाफ आएन। जस्तो सम्भोग सिरियाले बार्गेनिङ गरेको कुरा जस्तो गरेको थियो गृहमन्त्रीसँग, गृहमन्त्रीको यसमा जवाफ आएन। तपाईँहरूले पनि प्रश्न लगातार उठाउनु भएको,
होइन, जवाब भएन आउने हो, नभएको जवाब कहाँबाट आउँछ?
गृहमन्त्रीले किन जवाब दिनु भएन मान्यज्यू?
मिडिया सेटिङ गर्न खोज्नु भएको थियो भन्ने।
होइन, आफू मिडियामा हुँदा के के गर्नुभयो, अब उहाँसँग जवाब भए जवाब आउँथ्यो, जवाब छैन आएन। धन्यवाद।
अहिले यो राजदूतको विषयमा चाहिँ के छ हजुरहरूको भनाइ? जुन सरकारले
यो सरकारले असाध्यै नराम्रो काम गर्यो। अघिल्लो दिन प्रधानमन्त्री जाँदै हुनुहुन्थ्यो, भोलिपल्ट भारत भ्रमण, त्यो भारत भ्रमण कसरी गर्ने भनेर राजदूतहरूले तय गर्दै थिए। त्यसै दिन निकालेर आलो काँचो काम प्रदर्शन गरो। अन्तर्राष्ट्रिय रूपमा पनि सरकारप्रति विश्वसनीयता कम र आलो काँचो काम गरेको प्रमाणित भयो। यसले गर्दाखेरि कूटनीतिक रूपमा सरकार फेल भएको छ। परराष्ट्र मन्त्री नै सन्तुष्ट छैन भन्ने कुरा नेपाललाई राजदूतहरूलाई परराष्ट्र मन्त्रालयले कसले चलाइरहेको छ त्यो परराष्ट्र मन्त्रीले जान्नु भएन भने प्रधानमन्त्री पनि हिजो आउँदा कता मैले गल्ती गरेँ भन्दै हुनुहुन्छ। यस्तो कामले गर्दा मुलुक कस्तो अवस्थामा पुग्ला? अनमेच्योर डिसिजन प्रधानमन्त्रीदेखि गृहमन्त्री परराष्ट्र मन्त्री माफ माग्दाको हैरान। 30 दिने उपलब्धि अथवा 100 दिने उपलब्धि यही देखियो। धन्यवाद।
म नेपाली काङ्ग्रेसको एउटा सिपाहीका हैसियतले तपाईँलाई कि यो संविधानमा सुधार जरुरी छ। तपाईँले संविधान संशोधन भनिरहनु भएको छ, संविधान सुधार्न जरुरी छ। मुलुकमा जुन तरिकाले यो मिश्रित प्रणाली छ, यो मिश्रित प्रणाली चाहिँ नि देशलाई फाप होइन, देशमा चाहिँ अन्यलता, देशमा चाहिँ यो अस्थिरता सबै चिजको यो मूल जडो देखिरहेछ। त्यसैले पनि यो हामीले बिस्तारै बिस्तारै, म त नेपाली काङ्ग्रेसको एउटा बोनाफाइड मेम्बरको हैसियतले नेपाली काङ्ग्रेसले लिएको रणनीतिलाई मान्ने पक्ष एउटै हो, तर यसमा सुधार अत्यन्त आवश्यक छ, अति आवश्यक छ, यसमा शङ्कै छैन। म त त्यति बेला पनि हामीले भनेका थियौँ मिश्रित प्रणाली हामीले चाहिँ संविधान बनाउँदाखेरि संविधान कसरी बनायौँ भने सबै चिज राम्रो राम्रो लिएर, जस्तै समानुपातिक सिस्टममा मुस्लिम, अति पिछडा वर्ग, गरिब सबै तर्फबाट समानुपातिकमा प्रतिनिधित्व गऱ्यौँ। त्यसको कार्यान्वयन पनि राम्रो तरिकाले भएको देखिन्न, त्यो पार्लियामेन्टले देखाउँछ। तपाईँहरू जस्तो चौथो अङ्गको विद्वान साथीहरू हुनुहुन्छ, त्यो पार्लियामेन्टले तपाईँलाई झझल्को दिन्छ। र अहिलेको यो जुन तरिकाले देशमा 8-9 वर्ष भयो, अहिले प्रदेशहरूकोमा अहिलेसम्म कुनै कानुनहरू बनाएका छन्? अनि यो प्रश्न तपाईँले गर्नुभएको छ नितान्त अत्यन्त गम्भीर भएर राष्ट्रिय पार्टीहरूले, योलाई म भन्छु राष्ट्रिय पार्टी, जनता त दिक्क मानिरहेछ नि त, जनताको रिएक्सन देखिरहनु भएको छ। त्यसैले संविधान संशोधन गर्न जरुरी र आवश्यक छ,
अब पार्लियामेन्टमा तपाईँहरू हुनुहुन्छ, संविधान चाहिँ जनताले संशोधन गर्ने हो कि तपाईँहरूले संशोधन गर्ने हो?
अवश्य हो। त्यही त हामीले भन्यौँ नि, तपाईँहरूले हेर्नुहोस् है, यो संविधान भनेको चिज कस्तो हो भने धेरै ठुलो सेक्रिफाइसपछि संविधान आएको छ, हल्का ढङ्गले यो हुँदैन। तपाईँहरूले भन्नुभयो नि ठिक हो, हामीले पार्लियामेन्टभित्र अलिकति आवाज उठाउने, जनताले उठाउने र तपाईँहरू जस्तो मिडियाले उठाइसकेपछि यसको बारेमा नेताले पनि अलिकति झझल्को जान्छ कि भन्ने मैले लाग्यो। तपाईँले सही भन्नुभयो, पार्लियामेन्टभित्र पनि हामीले यो कुरा अब बिस्तारै बिस्तारै हामीले सायद उठाउने मात्र होइन कि माथि चाहिँ उसमा गएर पनि बोल्नुपर्ने अवस्था पनि आउला। त्यसकारण जरुरी छ यो। तपाईँहरूले मैले भने नि धेरै चाहिँ मिडियाहरूले आफ्ना चाहिँ अब मूल उसमा भनौँ न सम्पादकीयमा, पेपरहरूले सम्पादकीयमा, टिभीले आफ्नो चाहिँ उसमा यो भन्न जरुरी छ।
जस्तो नेपाली कङ्ग्रेसले चाहेर मात्रै यो संविधान संशोधन हुने अवस्था छैन, त्यसको लागि एमाले, माओवादी केन्द्र सहितका अन्य दलहरूको पनि साथ आवश्यक होला।
निश्चित रूपमा दुई तिहाई चाहिन्छ।
यो विषयमा यहाँहरूको बिचमा छलफल भएको छ कि छैन? अनि अर्को कुरा, यहाँहरूको पार्टीले पनि जुन महासमिति बैठकमा चाहिँ यो विषय चाहिँ उठ्यो, तर अहिले महासमितिकै जुन दस्तावेजहरू चाहिँ केन्द्रीय समितिको बैठकले पारित गरेको अवस्था छैन भनौँ न। अहिलेसम्म चाहिँ यो कुरा चाहिँ कसरी अब अगाडि बढ्छ त?
सुन्नुहोस् न, कुरो के भइरहेछ भनेपछि तपाईँले भने अहिले हाम्रो चाहिँ अहिले भने भनौँ न तपाईँलाई, कुनै चाहिँ राष्ट्रिय पार्टीहरूको यसरी बसेर यो बारेमा बहस त भएको छैन। महासमितिको कुरो तपाईँले गरिरहनु भएको छ, महासमितिमा पनि केही वक्ताहरूले यो सुधार्नुपर्छ, यसलाई केही बदल्नुपर्छ भन्ने कुरो आएको हो। त्यसमा यो यहाँ के मान्छेले बुझिरहेका छन् भने संहिताकै खिलाफमा जान्छ कि भन्ने चाहिँ बोध भइरहेछ। त्यो संहिता भन्दा पनि मूल त के भनेपछि तिनवटा सुन्नुहोस् है, सङ्घ भयो, प्रदेश भयो, स्थानीय भयो, त्यो पनि अलिकति कन्फ्लिक्ट छ भन्ने कुरो आएको छ। मूल त चाहिँ मिश्रित प्रणाली, जुन मिश्रित प्रणालीले कहिले पनि कुनै पार्टीको चाहिँ बहुमत पनि नआउनु। अहिले तपाईँ देखिरहनु भएको छ नि प्र्याक्टिकल रूपमा, अहिले भर्खर कोशीको मुद्दा, तपाईँ गण्डकीकै मुद्दा सबै अदालतमा जाने, पाकिस्तान भइरहेछ मुलुक। म त हेर्नुहोस् अलिक प्रष्ट र त्यो स्ट्रेट कुरा राख्ने मान्छे हुँ, म यति राउन्डिङले मिठो भाषाले बोल्दिनँ। अत्यन्त पब्लिकली तपाईँले देख्नु हरेक कुराको जड चाहिँ सरकारको स्थिरतामा रहन्छ। त्यसकारण चाहिँ नि देखिरहनु भएको छ नि, एनजिओले बनायो, संविधानलाई प्रभावित बनायो एनजिओले भन्ने पनि कुरा आयो। तपाईँ कानुन छ नि, यहाँ मान्छे भन्ने डराउँछन्, जो कानुन देखिएको छ नि प्र्याक्टिकलमा देखिन। रेप भएको एक वर्षसम्म चाहिँ के गर्न पाइने के गर्न पाइने आएको छ नि, त्यो प्र्याक्टिकली त्यो चाहिँ उचित होइन कि भन्ने आवाज त उठाएको छ नि। हो, यस्ता कारणले गर्दा मेन त मिश्रित प्रणालीलाई यसलाई चाहिँ सुधार, संवैधानिक सुधार गरेर यसको चाहिँ र समानुपातिक सिस्टममा बोल्न मान्छेले गाह्रो मान्छ, समानुपातिकहरूलाई यही ठुलो सङ्ख्या केही सङ्ख्यामा राष्ट्रियतातिर ल्याएर अथवा एउटा उचित बाटो गराएर जानु जरुरी छ। यसको लागि त तपाईँले भन्नु, म पार्लियामेन्टको हैसियतले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँहरू हो पब्लिकलाई मेसेज दिने, पब्लिकको आवाज उठाउने, तपाईँहरूले चाहिँ यसमा चाहिँ आवाज उठाउनु जरुरी जस्तो लाग्छ। हामीले पार्लियामेन्टभित्र त उठाउँला नै, र तपाईँहरूलाई पनि अत्यन्त आवश्यक, तपाईँको शक्तिले यो गर्छ। हिजो हेर्नुहोस्, हामी अहिले पनि भन्छौँ, हिजो डेमोक्रेसी ल्याउने बेलामा 46 साल होस्, गणतन्त्र ल्याउने बेलामा जति हामी फिल्डमा उत्रेर गऱ्यौँ, सबै गऱ्यौँ, तर त्यति तपाईँको शक्ति मिडिया शक्तिले नै गरे हो।
जस्तो मान्यज्यू, अब अस्ति तपाईँले भर्खरै सदनमा काठमाडौँ महानगरका मेयर बालेन शाहको बारेमा बोल्नु भएको रहेछ होइन?
धन्यवाद, जय नेपाल। अस्ति होइन, मैले त लास्ट इयर बोले हो त्यो।
त्यही त, त्यो चाहिँ क्लिप चाहिँ निकै भाइरल बनिरहेको थियो, धेरैले मन पराएका थिए। तर अब
मैले यो कसैले मन पराउने दृष्टिकोणले भने होइन, वास्तविक दृष्टिकोणले कुरा गरे हो त्यो।
जुन कुरा अब तपाईँले बालेन शाहले चाहिँ सांसदहरूको वास्तविक हैसियत बताइदिए भन्ने गर्नुभएको थियो।
देखिरहनु भएको छ नि। सुन्नुहोस् न, अहिले मैले भनौँ, सुन्नुहोस्, डरलाग्दो कुरो के, म धेरै कन्फिडेन्स कुरा गर्न चाहन्छु। अहिले बजेट आएको छ नि, बजेट तरिकाले बाँड्ने हुन्छ। तपाईँले हेर्नु होला भने अहिले चाहिँ नि भौतिकको त आएको छैन, सिँचाइको भर्खर मैले हात पारेर यसो सर मात्र हेरेको छु, पूर्व उसको आएको छ सहरीको। अहिले सांसदहरूलाई 5 करोड दिने अलगदेखि लिएर एउटा मन्त्रीजीले 203वटा पैसा त मैले आज जम्मा गरेको छैन। रिमोट एरिया हो, गर्नुपर्छ, मन्त्री भए अलिकति बढी पनि लिएला, तर यसरी बढी लिनु भएन कि सबै खलबलिने गरी त लिनु भएन। हेर्नुहोस् न तपाईँहरूले, मैले भन्नु खोजेँ त्यो त्यसै बोले होइन कि मैले के भन्छ, अब अवस्था कस्तो छ संसदको, म तपाईँहरूलाई भनौँ। अब यो मलाई किनभने म मन्त्री पनि लेभल भइसके मान्छेले यस्तो कुरा गर्यो भनिदिनुहुन्छ तपाईँहरूले। अहिले तपाईँहरूलाई पनि लाग्छ मलाई, कुनै पनि तपाईँको मन्त्रालयमा मिनिस्ट्रीमा एउटा डिसिप्लिन हुन्छ, फोन उठ्दैन, कसैका फोन उठ्दैन, बिजी छु भन्ने भइहाल्यो, यहाँ थिएँ भन्ने भइहाल्यो। अहिले चाहिँ जुन बजेटहरू आएको छन्, किन पहिला रातो एउटै आउँथ्यो, अहिले पटक पटक आउँदाखेरि पनि तरिकासित आइरहेको छैन। आज कति दिन भयो भन्नुहोस् त बजेट गइसक्यो, कहिले पूर्वाधारको आउँछ, कहिले खानेपानीको, अहिले तपाईँको पर्यटन र उसको सिँचाइको आएको छ, अझै दुइटाको आएको छैन, जो मेन बाटोवाला भौतिक पूर्वाधारवाला। मैले भन्नुको अर्थ मान्नेको कुनै, सुन्नुहोस् न, मान्ने भने चुनावको बेला कस्तो, अब जनताले जे भने त्यो म गर्छु, खानेपानी ल म गर्छु, विद्युतीकरण गर्छु, त्यसरी आएका छन् मान्यहरू, हामी चुनाव जितेर आएका मान्यहरू। अनि यहाँ के अवस्था छ, मन्त्री नभएपछि जिरो। हेर्नुहोस् न तपाईँले यो बजेटको कुरो, मुलुक कस्तो बिग्रिरहेछ, यो कुरालाई हजुरहरूले गम्भीरतापूर्वक, म त एक दिन साथीहरूसँग पनि छैन, एक दिन बसेर एउटा गम्भीर छलफलै मैले आफ्नै आयोजना गर्छु भनेको छु। अहिले यो बारे, यो बजेटिङको बारेमा यस्तो भएपछि त एउटा अन्डरलाइन त हुन्छ नि, तपाईँको सारा पुल तपाईँले देखिरहनु भएको छ कि तिनलाई बनाउँछु भने त्यो पनि छैन, निर्माण व्यवसायहरूले पैसा पाएको छैन भनेको छैन, कहीँ कतै पनि बाटोलाई ट्र्याकमा ल्याउने काम त नि भइरहेको छैन। केवल के छ भने जो मन्त्री भयो मौका भयो, लास्ट इयर तपाईँले नुवाकोट भनेर सुन्नुभयो, कहाँ सुन्नुभयो, अहिले हेर्नुहोस् कहाँ गएको छ, हेर्नुहोस् न। अब यो हाम्रो काम चाहिँ नि नेगेटिभ मात्र कुरा गर्ने हो र मुलुकलाई बनाउनेतिर लाने हो भन्ने धारणा राखेको हौँ। अघि तपाईँले बालेनवाला कुरा भयो, मैले भने उहाँका धेरै पोजिटिभनेसलाई मान्नुपर्छ, सबै 100% त हुन्न, केही चाहिँ पोजिटिभ। म त फेरि कोही मान्छेलाई कसैलाई भने होइन, काम गर्ने ढङ्ग आफ्नो आफ्नो तरिका हुन्छ। म पनि 9-10 मान्छे इरिगेसन मिनिस्टर भएँ, आफ्नो तरिकाले मैले गरे जस्तो लाग्छ, त्यो तपाईँले हेर्नु, चाहे त्यो पूर्वको बक्रा होस्, चाहे चाहिँ पोखराको ताल होस्, चाहे दाङका हुन्, मैले आफ्नो ढङ्गले त हामीलाई त 9-10 महिने मन्त्री भयौँ त्यो बेला, हेर्न सक्नुहुन्छ नि कुन क्यारेक्टरले काम गर्यो देखाउन सक्नुहुन्छ नि। हामी स्ट्रेट, हामी डेमोक्रेसी के को लागि स्वस्थ प्रतिस्पर्धा र सबैले चाहिँ पाउँछन् भनेर नि ल्याएको हौँ। आज यी सबै यसरी आइरहेको त कसरी आयो, त्यही डेमोक्रेसीले आएको हो नि। त्यस कारण मैले त्यो उचित आएछन् मान्छेहरू, नयाँ नयाँ मान्छे, केही 90% खराब होलान् तर 10% राम्रो छन्, त्यसैलाई मध्यनजर गरेर मैले बोले हो। धन्यवाद। जय।